मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। नमस्कार, पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरामा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरामा हामीले पोखरा महानगरपालिका महानगर अन्तर्गत रहेका महाशाखा, शाखा, विषयगत समिति, वडा कार्यालय मार्फत भएगरेका कामहरूको विषयमा जानकारी गराउने प्रयास गर्ने गर्दछौँ। साथसाथै हाम्रो पोखरालाई राम्रो बनाउनका लागि के कस्ता प्रयासहरू भइरहेका छन् भन्ने सन्दर्भमा पनि हामी जानकारी दिने प्रयास गर्ने गर्दछौँ। आदरणीय दर्शकवृन्द, पोखरा महानगरपालिकाले सन् 2025लाई पोखरा भ्रमण वर्ष घोषणा गरेको छ र पोखरा भ्रमण वर्षमा धेरैभन्दा धेरै आन्तरिक तथा बाह्य पर्यटक ल्याउनका लागि विभिन्न ढङ्गले विभिन्न प्रयासहरू भइरहेका छन्। विभिन्न खालका मेला, महोत्सव, इभेन्टहरू पोखरामा भएका छन् र त्यो राजनीतिक दलहरू होस् या अन्य सङ्घ संस्थाहरूले होस्, पोखरालाई रोज्ने क्रम पनि छ। त्यो क्रमलाई अगाडि बढाइरहेको हामीले पाउँछौँ। साथसाथै हाम्रो पोखरालाई राम्रो बनाउन अथवा पोखरालाई पोखरा जस्तै बनाउनका लागि के कसरी सकिन्छ भन्ने सन्दर्भमा विभिन्न खालका प्रयासहरू पनि भइरहेका छन्। यस सन्दर्भका कुराहरू हामी जोड्ने नै छौँ र पोखरा उपत्यका नगर विकास समिति अन्तर्गत रहेको जमिन के कति छ, त्यसको उपयोग कसरी गर्ने भन्ने सन्दर्भका चर्चा बहसहरू पनि बेला बखत हुने गरेका छन्। पोखरा महानगरका प्रमुख धनराज आचार्यले अस्ति एउटा कार्यक्रममै 1500 रोपनीभन्दा बढी पोखरा उपत्यका नगर विकास समितिको जग्गा नापजाँच गरिएको र त्यसको दीर्घकालीन रूपमा के कसरी उपयोग गर्दै जाने अथवा कहीँ अतिक्रमण भएको अवस्था पनि छ, त्यसलाई कसरी सार्वजनिक रूपमा ल्याउने र त्यसको उपयोग गर्ने भन्ने सन्दर्भमा उहाँले आफ्नो धारणा पनि राख्नुभएको थियो। यो सन्दर्भको प्रस्तुति हामी राख्नेछौँ। साथसाथै पोखराका जुन जुन ठाउँहरू छन् घुम्न लायक ठाउँहरू, तिनीहरूलाई जोडेर पोखराको बुलौदी जाने ओह्रालोमा वालमा पेन्टिङ गरिएको छ, त्यस सन्दर्भको जानकारी पनि हामी प्रस्तुत गर्नेछौँ। र आज हामी कुराकानी गर्नेछौँ पोखरा महानगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष दिवसमान प्रधानाङ्ग, जो नेपाली कङ्ग्रेस दलको नेता पनि हुनुहुन्छ, उहाँसँग पोखरा महानगरपालिका खास गरी उहाँको वडामा के कसरी कामहरू भइरहेको छ भन्ने सन्दर्भमा पनि कुराकानी गर्नेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ यी विविध गतिविधिबाट। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। महानगरपालिकाका प्रमुख धनराज आचार्यले पोखरा उपत्यका नगर विकास समितिको नाममा रहेको जमिन कति छ भन्ने सबै यकिन भएको र अब त्यसको संरक्षणको काम अगाडि बढ्ने बताउनु भएको छ। इन्द्रेणी एकीकृत विकास केन्द्र पोखरा 1 टुँडीखेलको 45औं वार्षिकोत्सव एवं केन्द्रले निर्माण गरेको आवासीय क्रियाकर्म भवनको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। पोखरा उपत्यका नगर विकास समितिको समेत अध्यक्ष रहनुभएका उहाँले महानगरभित्र पोखरा उपत्यका नगर विकास समितिको नाममा रहेको 1500 रोपनीभन्दा बढी जमिन सबै नापजाँच गरेर सकिएको जानकारी दिनुभएको हो। सरकारी जग्गामा थुप्रै व्यक्तिले घर बनाएका र सरकारी भवन समेत बनेका पाइएको उहाँले बताउनुभयो। अधिग्रहण गरिएका जग्गामा अतिक्रमण गरेर बसेका पनि उहाँले बताउनु भएको छ। कतिपय सरकारी संरचना बनेका घरमा समेत व्यक्तिको जग्गा रहेको पाइएको उहाँले स्मरण गर्नुभएको छ। खानेपानीले 10 रोपनी जग्गा 25 वर्षदेखि ओगटेको पाइएको उहाँले बताउनुभयो। एकैपटक सबै काम नहुने भन्दै उहाँले बिस्तारै यसलाई योजनाबद्ध ढङ्गले व्यवस्थित गर्दै लैजाने प्रतिबद्धता जनाउनु भएको छ। जति पनि सार्वजनिक जमिन छ त्यसको संरक्षण गर्न महानगरपालिका प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। नेपाल सरकारले 40 वर्षभन्दा लामो अवधि भोगाधिकार दिइएको विषयलाई खारेज गरेको जानकारी दिँदै अब हिजोको भोगाधिकार पाएको भनेर नहुने बताउनु भएको छ। भोगाधिकारको विषयमा हिजोको नभई आजको कानुन अनुसार सम्झौता गर्नुपर्ने उहाँले सम्झाउनु भएको छ। हिजो भोगाधिकार पाएका थियौँ भनेर हुँदैन, आजको कानुन अनुसार नयाँ सम्झौता गर्नुपर्छ उहाँले भन्नुभयो। त्यो औचित्यका आधारमा हुन्छ। प्रमुख आचार्यले पोखरामा विभिन्न दात्री निकायको सहयोगमा विभिन्न परियोजना अगाडि बढाइएको भन्दै त्यसको प्रभाव बिस्तारै देखिँदै जाने पनि उल्लेख गर्नुभएको छ।
यो झन्डै 2.75 वर्षमा थुप्रै व्यक्तिले घर बनाउनु भएको छ सरकारी जमिनमा, थुप्रै सरकारी अफिस पनि बनेका छन् उपत्यका नगर विकास समितिको लाल पूर्जाभित्र भने 148 रोपनी अधिग्रहण गरेको बस पार्कमा 26 रोपनीमा मात्रै बस पार्क छ हैन। त्यो लगायतको कहाँ छ कति छ भन्ने कुरा चाहिँ एक पैसा समेत भित्र रहेको, जस्तो वडा नम्बर 8 को कार्यालयको भित्रपट्टि एकजना गिरी परिवारको घरको मैने खामो हुने ठाउँमा चाहिँ एक पैसा जमिन चाहिँ सरकारी छ हैन। सिर्जना चोकमा पोखरा बागलुङ हाइवे बनाउने बेलामा चाहिँ एकजना बराल परिवारकोमा चाहिँ एक आना जग्गा घरभित्रै छ, ठ्याक्कै घरभित्रको मेन पिलर भएको ठाउँमा छ।
यस्ता जमिनदेखि लिएर कर्मचारी सञ्चय कोषका, कृषि विकास ब्याङ्कका धेरै सरकारी अफिस र सिँचाइ कार्यालयसम्म खानेपानीले त 10 रोपनी जग्गा नै 25 वर्षदेखि ओगटेर बसेको रहेछ। यस्ता सबै जमिन खोजेर तयार पारेका छौँ हामीले र अब त्यसलाई सरकारकै नाममा ल्याउने फर्काउने क्रममा छौँ। यो ओभरनाइट हुने विषय पनि होइन, खोजेर यसलाई व्यवस्थित गरेर जति पनि सार्वजनिक जमिन छ त्यसको संरक्षण गर्ने क्रममा हामी छौँ। र यो संस्थागत हिसाबले यो अहिले सरकारले चाहिँ 40 वर्षको लागि भोगाधिकार दिने, लिजाधिकार दिने आदि कुरा पनि छ, भोगाधिकार खारेज गरेको छ। जस्तो पोखरा विश्वविद्यालयका लागि चाहिँ त्यत्रो जमिन दिइयो, त्यो पनि हिजोको पोलिसी अनुसार दियो, आज चाहिँ 79 सालमा आउँदा एउटै निर्णयले सरकारले सबै भोगाधिकार खारेज गरिदियो। त्यस कारणले गर्दाखेरि अब उसको पनि स्वामित्व नयाँ ढङ्गले परिभाषित गरेर अगाडि जानुपर्ने भयो। त्यसो भएर हाम्रो भोगाधिकार छ यति वर्षदेखि भनेर काहीँ हामीले भनेका छौँ भने त्यो भोगाधिकार आजको दिनमा छैन। हामी अलिक क्लियर हुनुपर्ने कुरा है। यसका लागि अब आजको कानुन अनुसार चाहिँ हामीले सम्बन्धित संस्थाहरूले व्यवस्थित गरेर जानु पर्यो। हामीले हिजो उपमहानगरपालिकासँग गरेको कागजको 79 सालबाट त्यो सकियो। त्यसो हुँदाखेरि यसलाई त्यो लिगेसीलाई जोडेर त्यो कागज सँगसँगै राखेर अब हामीले 40 वर्षका लागि नयाँ लिजाधिकारका लागि अगाडि बढाउनु पर्यो। त्यसका लागि संस्थाको ढङ्गले अगाडि लिएर आउनु होला, हामी त्यसमा चाहिँ साथ दिन्छौँ। किन भन्दा यो पुरानो सबैले जानेको विषय भयो नि त, तर त्यही छ पुरानो भएर बस्यो भने छैन, आजको दिनमा छैन।
कार्यक्रममा संविधान सभा सदस्य Sharada Paudel, Lions Club of 325 BM district governor Chandi Prasad Aryal, Indreni एकीकृत विकास केन्द्रका पूर्व अध्यक्ष एवं संस्थापक राजेन्द्र रमण पराजुली, केन्द्रका अध्यक्ष भानुभक्त अधिकारी, पूर्व अध्यक्ष एवं सल्लाहकार खगेन्द्र राज पराजुली, सचिव बसन्त बास्तोला लगायतले बोल्नु भएको थियो। शनिबार उद्घाटन भएको क्रियापुत्री भवन प्रदेश सरकार, महानगरपालिका, वडा नम्बर 1 र विभिन्न सहयोगमा हालसम्म 1 करोड 35 लाख रुपियाँ लागतमा निर्माण भएको इन्द्रेणी एकीकृत विकास केन्द्रका अध्यक्ष अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार दुई तले भवन निर्माणसँगै विगतमा वाल लगाउने, जमिन पुर्ने, तारजाली लगाउने लगायतका काम भएका छन्। क्रियापुत्री भवन एकैपटक 3 परिवारसम्मले सेवा लिन सक्ने पूर्वाधार रहेका उहाँले जानकारी दिनुभयो। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। पोखराको 0 किलोमिटरदेखि हल्लनचोक जाने बाटोमा पर्ने बुलौदीको ओह्रालोमा पोखराको पर्यटकीय गन्तव्य चिनाउने गरी चित्रकला निर्माण गरिएको छ। पोखरा महानगरपालिका र नेपाल कमर्सियल आर्टिस्ट सङ्घको सहकार्यमा पोखराका प्रमुख पर्यटकीय गन्तव्यहरूको प्रतिबिम्ब बनाइएको हो। पोखराको प्रमुख पर्यटकीय गन्तव्यहरूलाई चित्रको माध्यमबाट प्रचार प्रसार गरी पोखरा आउने पर्यटकलाई नजिकको पर्यटकीय गन्तव्यमा जान सघाउने उद्देश्यले निर्माण गरिएको उक्त चित्रकलाको बिहिबार पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले अनावरण गर्नुभएको छ। सो अवसरमा बोल्नुहुँदै प्रमुख आचार्यले पोखरा 7 बुलौदी स्थित पुष्पलाल स्मृति पार्कसँगै रहेको पर्खालमा निर्माण गरिएको चित्रकलाले पर्यटन वर्ष 2025 सफल बनाउन सहयोग पुर्याउने बताउनुभयो। पर्यटनको राजधानी पोखराको सौन्दर्यकरणसहित पर्यटन प्रवर्धनका लागि प्रयोगमा नरहेका खुला र फराकिला स्थानहरूमा यस प्रकारका आर्टहरू गरिने उहाँको भनाइरहेको छ। सृजना र आर्टहरूको मूल्य पैसामा गणना हुन नसक्ने भन्दै पोखराका प्रमुख पर्यटकीय गन्तव्यहरूका चित्रहरू बनाएर पोखराको प्रचारमा कमर्सियल आर्टिस्ट सङ्घका साथीहरूले ठूलो गुण लगाएको आचार्यले बताउनुभयो। मजदुर दिवसको अवसरमा यस प्रकारको चित्रकलाहरूको अनावरणले श्रमप्रतिको सम्मान भएको समेत प्रमुख आचार्यले बताउनु भएको छ।
पोखराका महत्त्वपूर्ण पर्यटकीय गन्तव्यहरू जति त्यहाँ अटाउँछन्, पहिलो चरणमा अट्ने जतिलाई हामीले कमर्सियल आर्टिस्ट सङ्घ र पोखरा महानगरपालिका मिलेर त्यो तयार गरेका छौँ र त्यसलाई आज श्रमिक दिवसकै दिन पारेर त्यसलाई सकौँ जसरी पनि भन्ने हिसाबले हामीले काम गऱ्यौँ। कतिपय कुरा के हुन्छ भने कास्कीकोट दरबार त्यो ऐतिहासिक होइन, कुलमण्डन शाहको पालादेखिको त्यो महत्त्वपूर्ण दरबार हो, ऐतिहासिक छ, त्यसको चाहिँ विभिन्न कुराहरू छन्, नपुगेका होला। त्यो भएर अब विभिन्न भित्ताहरू जहाँ हामीसँग अब त्यस्तो सम्भावना छ, जस्ताको तस्तै भित्तालाई त्यसलाई थप पेन्टिङ भनौँ गरेर भित्तालाई चाहिँ अर्को प्लास्टर गरेर त्यो गर्न सकेको अझ राम्रो हुन्थ्यो। तर त्योभन्दा पनि अलिक अर्ग्यानिक बनाउँ भन्ने हाम्रो सल्लाह हो। जे जस्तो अवस्था छ, पेन्टिङ भनेको यो लङ लास्टिङ पनि हुँदो रहेछ, अनि यो आजैको भोलि जान्छ कि पानी पर्या परे, त्यसमा पनि भन्नुभयो हामीले वेदर कोड लगाउँछौँ, यो चाहिँ यस्तो कलर लगाउँछौँ जो कम्तीमा 7 वर्ष खप्छ। त्यहाँ चाहिँ पानी चाहिँ भित्रबाट लेउ आउँछ, त्यसलाई पनि सफा गरेर चाहिँ धुन पनि मिल्छ। यस्तो खालको चाहिँ हामी आफै मेहनत गरेर यसलाई चाहिँ राम्रो पेन्टिङ गर्छौँ भनेपछि ल पेन्टिङको मूल्य कति हुन्छ भन्नुहोस् त, एउटा लाखौँ डलरमा पेन्टिङ बिक्छ। त्यस कारणले गर्दा उहाँहरूको सिर्जनाको मूल्य त कुरै भएन होइन। जे जति अहिले छानेर हामीले त्यहाँ राखेका छौँ। अनि ठुलाकोटदेखि लेखनाथ स्मारकदेखि कुम्दीकोटसम्म, कास्कीकोटदेखि इन्टरनेसनल माउन्टेन म्युजियमसम्म अधिकांश चिज नेचुरल भएका कुराहरू छन्, पछि थपिएका केही विषयहरू छन्। यो आज बिम्बका हिसाबले हामीले पुष्पलाल पार्कको भित्तामा यो बनाएका छौँ र आउने वर्ष हामी अरू महत्त्वपूर्ण ठाउँमा, महत्त्वपूर्ण जहाँ मान्छेहरूको बढी देखिने ठाउँ हुन्छ ती ठाउँहरूमा यो कामलाई निरन्तर रूपमा अगाडि बढाउँदै अगाडि लगिनेछ।
सो अवसरमा कमर्सियल आर्टिस्ट सङ्घका अध्यक्ष रमेश राईले पोखरा महानगरसँग सहकार्य गरेर आफूहरूको कलाको माध्यमबाट पोखराको पर्यटकीय गन्तव्यलाई चिनाउन पाउँदा खुसी लागेको बताउनुभयो।
नेपाल कमर्सियल सङ्घ र महानगरपालिकाको सहयोगमा पेन्टिङ गरिएको र यो यसै गरी अझै पनि पेन्टिङहरू गरिरहन पाऊँ भन्दै यो नगरपालिकासँग चाहिँ अझै पनि हाम्रो सहकार्य बनिरहोस्, आगामी वर्षहरूमा पनि गर्दै जान पाऊँ र यसपालि चाहिँ हामीले गर्नु पाउँदाखेरि पर्यटन वर्षलाई पनि केही टेवा पुग्छ कि भन्ने हाम्रो आशा छ र आगामी वर्षहरूमा पनि यसरी नै नगरपालिकासँग सहकार्य गरिरहन पाऊँ भन्ने हामी आशा राख्दछौँ।
नागरिक समाज पोखराका संस्थापक अध्यक्ष रामबहादुर पौडेलले महानगरले भ्रमण वर्ष सफल बनाउनका लागि कलाकारहरूको कलालाई समेत साथ दिएकोमा धन्यवाद व्यक्त गर्दै समृद्ध पोखरा बनाउन आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने बताउनुभयो। पुम्दीकोट क्षेत्र विकास समितिका अध्यक्ष चन्द्रकान्त बरालले पोखरा नजिकै रहेको पुम्दीकोटलाई समेत चित्रकलामा प्रस्तुत गरेकोमा खुसी व्यक्त गर्नुभएको छ। उहाँले पुम्दीकोट पछिल्लो समय पर्यटकीय गन्तव्य बनेको भए तापनि त्यहाँ विभिन्न समस्याहरू देखा परेकाले त्यसको समाधानका लागि महानगरले सहयोग गर्नुपर्नेमा जोड दिनुभयो। पुष्पलाल पार्कका अध्यक्ष लीलाभक्त बरालले पुष्पलाल पार्कको पर्खालमा पोखरा चिनाउने चित्रकला प्रदर्शन गरिरहँदा पार्कको अवस्था नाजुक रहेकाले त्यसको संरक्षणका लागि महानगरका प्रमुख समक्ष आग्रह गर्नुभयो। पोखरा महानगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष राममोहन आचार्यले महानगरको 7 नम्बर वडामा पर्ने बुलौदी क्षेत्रमा निर्माण गरिएको चित्रकलाले समग्र पोखराको पर्यटकीय गन्तव्यको उजागर गर्ने बताउनुभयो।
पोखरालाई झल्किने र पोखरामा आउने जति पनि पर्यटकहरू हुनुहुन्छ त्यो हेरिसके पछाडि त्यो त ठाउँमा म पुगेको छैन, त्यो ठाउँमा त म पुग्न पर्ने रहेछ, त्यो ठाउँ त कुन हो भन्ने कुरालाई ती सबै त्यहाँ कोरिएका चित्रहरूले त्यहाँ ती पर्यटकहरूलाई चाहिँ अझ त्यो ठाउँ कुन ठाउँ हो भनेर उहाँहरूले चाहिँ भित्री रूपमा चाहिँ त्यो ठाउँमा जान त्यो चित्रहरूले चाहिँ सहयोग गर्नेछ। त्यसकारण पोखरा महानगरपालिकाले 33 वडा मध्येमा वडा नम्बर 7 को पुष्पलाल पार्कको पूर्वपट्टिको जुन वालमा पेन्टिङ गर्नुभएको छ त्यसको लागि हामी वडा नम्बर 7 को तर्फबाट म विशेष धन्यवाद दिन चाहन्छु महानगरपालिकातर्फ। यसले के जनाउँछ भने आगामी वर्षहरूमा पोखरा महानगरपालिकाका 33 वडाहरूमा अथवा चोक चोकमा जहाँ जहाँ आवश्यक छ आवश्यकता पहिचान गरेर यस्ता खालका चित्रणहरू, यस्ता खालका विविध धार्मिक, सांस्कृतिक र चित्रहरू कोरियो भने यसले पक्कै पनि पोखरामा आउने पर्यटन, पोखरामा आउने जति पनि आन्तरिक एवं बाहिरी पर्यटक हुन्छ उहाँहरूलाई चाहिँ यसले सही निर्देशन गर्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, विविध गतिविधि तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ पोखरा महानगरपालिका वडा नम्बर 2 मा के कसरी विकास निर्माणको काम भइरहेको छ र जनप्रतिनिधिले महानगरमा अथवा महानगरवासीलाई के कसरी सेवा दिइरहनु भएको छ भन्ने सन्दर्भमा कुराकानी गर्दैछौँ। पोखरा महानगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष एवं पोखरा महानगरपालिकामा नेपाली कङ्ग्रेस दलका नेता दिवसमान प्रधानसँग स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार, जय नेपाल।
अब खास गरी झन्डै झन्डै 2.75 वर्षको हाराहारी भएका यहाँहरू निर्वाचित हुन लाग्यो होइन।
3 वर्ष होला,
अब यो अवधिमा जनतासँगको एट्याचमेन्ट, यहाँले चाहिँ निर्वाचनका बेला जुन बाचा गर्नुभएको थियो पोखरा महानगरपालिका वडा नम्बर 2 भनेपछि भूगोलको हिसाबले सानै वडा हो होइन, पूर्वाधारका हिसाबले पनि अधिकांश सम्पन्न भएका छन् अहिले भएका पूर्वाधारमध्ये होइन।
सानो।
बाचा के गर्नुभएको थियो, काम गर्ने दौरान उहाँहरूलाई कतिको सन्तुष्टि राख्न सक्नु भएको छ, यहीँबाट सुरु गरौँ।
हस्, धन्यवाद गोविन्द सर। यो हामी निर्वाचित भएर आएको करिब आज चाहिँ 3 वर्ष हुन लागिसक्यो होइन, करिब करिब।
हजुर
र हामीले चाहिँ निर्वाचन भएर आए पश्चात हामीले गरेका कमिटमेन्ट, बाचा कबुलहरू र घोषणापत्रमा उल्लेखित कुराहरू करिब करिब हामीले चाहिँ सबै हामीले चाहिँ सम्पन्न गरिसक्यौँ।
हजुर
मैले चाहिँ मेरो वडाको हकको चाहिँ बारेमा मैले चाहिँ कुरा गर्नु पर्दाखेरि र करिब सबैको चाहिँ बाटाघाटाहरू भयो होइन, अब तपाईँको चाहिँ स्कुलको कुराहरू भयो, अब चाहिँ यो दुर्घटना न्यूनीकरणका लागि चाहिँ हाइवे भएको हुनाले त्यसको लागि भयो होइन।
ए हजुर
अब चाहिँ पुरानो चाहिँ के अरे मठ मन्दिरहरू, बिन्दुवासी मन्दिर, भैरव मन्दिर, भीमसेन मन्दिर होइन, गणेश मन्दिर जस्ता त महत्त्वपूर्ण पुरातात्विक एउटा चाहिँ ऐतिहासिक मठ मन्दिर पनि हाम्रो वडा भएको हुनाले ती मठ मन्दिरहरूलाई गर्ने हाम्रो चाहिँ सहयोगहरू भयो होइन।
हजुर
र सांस्कृतिक तपाईँको चाहिँ बाजा गाजाहरू, सांस्कृतिक पर्वहरू, विभिन्न जात जाति जनजाति भाषा भाषीहरूको लागि भयो, सङ्घ संस्थाहरूको लागि भयो, युवाहरूको लागि भयो होइन। यी सबै कुराहरू हामीले चाहिँ गरिसकेका छौँ। अब एउटा अहिले मेरो कार्यकालमा अलिक एउटा बाँकी भन्ने कुरा चाहिँ अहिलेसम्म आएको चाहिँ पहिला बागलुङ बस पार्क भनिन्थ्यो र अहिले बिन्दवासिनी बस पार्क नामाकरण गराएको छ।
हजुर। बिन्दवासिनी बस पार्क।
पोखरा महानगरपालिकाको नगरसभाबाट नै पारित गरेर बिन्दवासिनी बस पार्क। त्यो बिन्दवासिनी बस पार्कको पनि अब त्यो संरचना बनाउन नयाँ त्यो बस पार्क बनाउनको लागि पनि अहिले पिपिपी मोडलमा लानुको लागि करिब करिब एउटा चाहिँ के अरे यो टेन्डरको लागि चाहिँ अब चाहिँ अगाडि बढिसकेको छ।
हजुर।
मलाई लाग्छ आज अथवा भोलिमा एक दिनभित्रमा त्यो पिपिपी मोडलमा बिन्दवासिनी बस पार्क पनि टेन्डर चाहिँ जान्छन्।
बिन्दवासिनी बस पार्कको कुरा गरिरहँदाखेरि विगतमा बागलुङ बस पार्क त्यसलाई परिवर्तन गरेर बिन्दवासिनी एउटा अपनत्व होइन, धार्मिक अपनत्व पनि छ, सांस्कृतिक अपनत्व पनि छ।
हजुर, हजुर,
त्यो बस पार्क पुग्दाखेरि त्यो खालको झल्को दिने होइन, हाम्रा पुरातात्विक सम्पदाको झल्को दिने खालका कुराहरूलाई कतिको ध्यान दिने यहाँले सोच्नु भएको छ कि?
त्यो त ध्यान हामीले त सोचेको छ, तर सबैभन्दा ठुलो कुरा त पूर्वाधार निर्माण हुनु, बस पार्क चाहिँ बन्नु पऱ्यो होइन।
हजुर
त्यो बस पार्क बनाउनको लागि एउटा करिब करिब एउटा चाहिँ त्यहाँको चाहिँ सोइल टेस्ट भएर होइन, त्यहाँको चाहिँ सबै चिज चाहिँ भइसक्यो त्यहाँ होइन। मात्र के छ भने अब त्यसलाई चाहिँ कलमा के अरे त्यो टेन्डरमा लानुपर्ने हो होला, त्यति कुरा बाँकी छ। त्यसपछि त्यसलाई चाहिँ बनाउनु पर्ने त्यही किसिमले चाहिँ एउटा चाहिँ के अरे संरचना बनाउनु पर्नेको लागि चाहिँ अहिले चाहिँ पहल चाहिँ भएको छ।
हजुर। अलि यहाँले जानकारी दिनुभयो, मैले घोषणापत्रमा अथवा मैले जनताको बिचमा जाँदाखेरि गरेका प्रतिबद्धताहरू करिब करिब पुरा गरेको छु होइन। खास गरी भौतिक पूर्वाधार मात्रै सन्तुष्टिको आधार पनि होइन होइन, त्यहाँ बालबालिकाहरू छन् होइन, उनीहरूको सिप सिक्ने कुराहरू पनि होला होइन, बालमैत्री ढङ्गले कतिको हाम्रा विद्यालयहरूमा पठन पाठन भाषा भन्ने कुरा पनि होला, अपाङ्गता भएका व्यक्तिहरू पनि छन्, उनीहरूका
होइन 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 होइन, छ छ छ छ छ छ, केही मात्रा छन्,
आफ्ना मागहरू पनि छन्, समस्याहरू पनि छन् र साथसाथै पूर्वाधार पनि अपाङ्गता मैत्री बनोस् होइन, स्वाभाविक रूपमा उहाँहरूको माग मात्रै होइन, त्यो सवालङ्ग हुनेहरूले पनि सोच्नुपर्ने विषय नै हो होइन।
समस्याहरू माग छन् र छ। हजुर, सोच
वृद्ध वृद्धाहरू पनि छन्, उनीहरूलाई पनि सोच्नुपर्ने कुराहरू होलान्। सबै सन्तुष्ट छन्?
होइन, करिब करिब मलाई लाग्छ मेरो नजरमा सबै सन्तुष्ट छन् होइन। अब किन बालबालिकाको कुरा गर्नुभयो, हाम्रो क्लब हाम्रो वडा चाहिँ 3 4वटा चाहिँ बाल क्लब छन् होइन।
हजुर
बालबालिकासँग हामीले काम गरिरहेका छौँ। बालबालिकाहरूलाई चाहिँ वक्तृत्व कला होइन, बालबालिका सिपमूलक विभिन्न कार्यक्रमहरू होइन, ट्रेनिङको तालिमका कुराहरू गरेका छौँ होइन। अहिले हालसालै मात्रै बालबालिकालाई चाहिँ एउटा चाहिँ 4वटै बाल क्लबलाई छुट्टै छुट्टै कार्यक्रम दिनुपर्छ है।
हजुर
जुन टोलमा बाल क्लब छ नि त्यही टोलको बाल क्लबलाई दिनुपर्छ, किनभने ऊ आफैले गर्न सकोस् भन्नको लागि चाहिँ हामीले दिएका छौँ। चित्रकला प्रदर्शनी अस्ति मात्रै एउटा चाहिँ प्रोजेक्ट आएको थियो, यो युएनडिपीबाटै केबाट एउटा आएको थियो, आएर एउटा चाहिँ यो के अरे यो पोखरामा चाहिँ बालबालिकाहरूले चाहिँ के अरे स्कुलका बच्चाहरूले लेखेका ड्रइङ चित्रहरू, त्यो चित्रहरूलाई स्कुलको चाहिँ बाहिरको चाहिँ के अरे भित्तामा अथवा कहीँ कतै चाहिँ त लेख्नको लागि त्यो पनि दिनु, त्यो त्यस्ता कार्यक्रम पनि आएका छन्।
हजुर
विभिन्न हामीले काम तपाईँको यो युवाहरूको लागि चाहिँ काम गरेका छौँ होइन। खेलकुद चाहिँ हामीले चाहिँ हात लगाएका छौँ र जहाँसम्म चाहिँ वृद्ध अशक्त अपाङ्गहरूका लागि हामीले चाहिँ काम गरेका छौँ। वृद्ध बुबा आमाहरूलाई हामीले चाहिँ सेवा दिँदाखेरि होइन, अब हाम्रो त्यो वडाको भवन चाहिँ आजभन्दा 3-4 वर्ष 4 वर्ष करिब 4-5 वर्ष पहिला नै हाम्रो यो भवन बनिसक्यो उनीहरूले।
हजुर
अब त्यो भवनको संरचना छ, कतिपय कुराले अलि अपाङ्ग मैत्री भएन कि भन्ने कुरा छन् होइन, त्यसलाई पनि हामीले चाहिँ एडजस्ट गर्न चाहिँ खोजेका छौँ, गरिरहेका छौँ। अब कुनै वृद्ध अशक्तहरू आमा आमाहरू आउनुभयो भने मैले भन्छु माथि तपाईँहरू माथि आउनु परेन, वडाका चाहिँ कर्मचारीलाई भन्नुहोस्, म तलै आएर दिन्छु भनेर तलै आएर हामीले सेवा सुविधा दिएका छौँ।
हजुर।
र यो चाहिँ के अरे ज्येष्ठ नागरिकहरूलाई पनि अब हामीले चाहिँ के अरे घर घरमा गएर स्वास्थ्य परीक्षण दिने, सुगर प्रेसर होइन रोग परीक्षण गर्ने दिएका छौँ। अब स्वास्थ्यको क्षेत्रमा हामीले विभिन्न किसिमका चाहिँ के अरे स्वास्थ्य शिविरहरू राखेका छौँ। अब निकट भविष्यमा केही समयपछि नै नाक कान घाँटीको पनि हामीले चाहिँ एउटा चाहिँ के अरे स्वास्थ्य शिविर राखेका छौँ, बालबालिकालाई राखेका छौँ होइन।
ए हजुर।
तालिम भयो। अनि तपाईँ चाहिँ वडा टोल वडामा भएका टोलमा भएका विभिन्न आमा समूहहरू, टोल विकास संस्थाहरू, त्यहाँभित्र भएका विभिन्न जात जातिका चाहिँ सङ्घ संस्थाहरूलाई हामीले दिनुपर्ने सहयोगहरू, उनीहरूको चाहिँ के अरे आफ्ना बाजा गाजा, धर्म, रीतिरिवाज, संस्कृति, चाडपर्वहरूको जगेर्ना गर्नुपर्छ। यसलाई सधैँ सधैँका लागि यसलाई चाहिँ जीवित राख्नुपर्छ। भोलि हामी
तपाईँलाई थाहा छ नि होइन, तपाईँको वडामा पनि यहाँले अगाडि बताइहाल्नुभयो धार्मिक सांस्कृतिक होइन पुरातात्विक महत्त्वका चिजहरू छन्, पुरानो बालधाराहरू, त्यसको संरक्षण गर्ने कुराहरू होइन।
छ छ हजुर छ छ छ यतो गरेको छु मैले चाहिँ दुईवटा छ गरेको छु मैले। मेरो टोलमा भएको दुईवटा बालधारा हामीले चाहिँ संरक्षण गरेका छौँ।
हजुर
र एउटा चाहिँ भैरवटोल चोकमा एउटा चाहिँ धेरै वर्ष पहिला जगदीश शेरचन तुला उहाँले चाहिँ एउटा चाहिँ सानो एउटा चाहिँ महादेवको एउटा चाहिँ पोखरी बनाउनु भएको थियो होइन, पोखरी।
हजुर
र त्यो महादेवको पोखरीको चाहिँ पोखरीबाट महादेवको टाउकोबाट चाहिँ पानी आउँथ्यो।
हजुर।
अनि पोखरादेखि बाहिरका मान्छे, विदेश देश विदेशमा बस्ने मान्छेले त्यो महादेवको टाउकोबाट पानी आउने ठाउँ कहाँ हो भनेर सोध्थ्यो होइन।
ए हजुर
र त्यो ऐतिहासिक इतिहास आजभन्दा 40-50 वर्ष 50-60 वर्ष पहिलाको इतिहास मेट्न दिनुहुन्न है, यो इतिहासलाई कायम गर्नुपर्छ है भनेर मैले निर्वाचन लड्नुभन्दा पहिला नै होइन म के अरे अब प्रदेश मन्त्रालयबाट बजेट लिएर आएर मैले गराएको थिएँ।
हजुर,
त्यतिखेर चाहिँ कुमार खड्का चाहिँ भौतिक पदार्थ मन्त्री हुन्थ्यो। म के दाइ आउनुभएछ भन्नुभयो, मैले एकदम राम्रो काम गर्नु दाइ भन्नुभयो होइन, कति त्यहाँ 10 लाख योजना दिएर त्यो अहिले मन्दिर अहिले तपाईँले आउनु होला, अहिले पनि त्यहाँ चाहिँ महादेवको टक्क र पानी आउँछ होइन। भनेको के भने हामीले त्यस्ता चाहिँ ऐतिहासिक मठ मन्दिरहरूको निर्माण गरेका छौँ
अलिकति तपाईँसँग कुराकानी गर्दाखेरि पनि तपाईँ सन्तुष्ट हुनुहुन्छ। मैले अरू वडाध्यक्षहरू जनप्रतिनिधिहरूसँग कुरा गर्दाखेरि पनि आफ्नो कामप्रति सन्तुष्टि, आफ्नो लेभलबाट जनता खुसी पार्ने प्रयास गरेको भइरहेको बताउनुहुन्छ होइन।
त्यो भन्छन्।
तर यसो सामाजिक सञ्जालहरूतिर हेर्नुभयो होइन, बाटोघाटो हिँड्दाखेरि जनप्रतिनिधिप्रति त्यति पोजिटिभ धारणा, पोजिटिभ त के आम रूपमा नेगेटिभ नै धारणा बढी सुनिन्छ, किन होला? तपाईँ जनप्रतिनिधि भएर हेर्दा
यो मैले यही कुरा मैले बुझ्न सकेको छैन कि। मैले यो कुरा हामी निर्वाचित भएर आए पश्चात मैले मेयर साहबलाई, उमेरलाई, प्रमुख प्रशासकलाई मैले पटक पटक भनेको छु, मैले पटक पटक भनेको छु मैले होइन, डे वानदेखि।
हजुर
तपाईँको चाहिँ पोखरा महानगरपालिकाले हामीले काम गरेका छौँ होइन। हिजो विगतका जनप्रतिनिधिले गरेका काम र अहिले गरेका कामको चाहिँ तपाईँ चाहिँ खाकाले तपाईँले चाहिँ के अरे तुलना गर्नुहोस्, अथवा त्यतिखेरका काम र अहिलेका कामलाई ल्याएर तपाईँ आफूले चाहिँ हेरेर हेर्नुहोस्, काम भएका काम नभएका काम भएका छन्, तर किन नेगेटिभ कमेन्ट हुन्छ, किन नेगेटिभ कुराहरू आउँछ, किन सामाजिक सञ्जालमा चाहिँ पोखरा महानगरपालिकाप्रति र पोखरा महानगरपालिका जिम्मेवार व्यक्तिहरूप्रति, जिम्मेवार पदमा बस्ने मान्छेहरूप्रति किन एउटा त्यहाँ प्रहार हुन्छ? यसरी प्रहार हुन्छ कि त्यो सामाजिक सञ्जाल खोलेर हेर्ने कहिले कहिले अप्ठ्यारो लाज लाग्छ, त्यसरी प्रहार हुन्छ। यसका बारे यसको निकास के हो त नि, यसका बारे हामीले अध्ययन गर्नुपर्छ, बुझ्नुपर्छ। मैले पटक पटक मैले मेयर साहबलाई भन्छु, मैले उपमेयर साहबलाई भन्छु, हाकिम साहबलाई मैले भनेको छु मैले होइन। त यो कता कता के नमिले के नमिलेको काम पोखरा महानगरपालिका नगरेर गरेको छ। तपाईँ भन्नु अहिले भर्खर तपाईँले भन्नुभयो नि अहिलेका वडा अध्यक्षहरू चाहिँ खुसी छन् हामीले काम, 33 वडामा अहिले चाहिँ पहिलाको तुलना अहिले राम्रो काम गरेका छन्। 33 वडाका वडा अध्यक्षहरूले चाहिँ राम्रो काम गरेका छन्, विकास निर्माण काम गरेका छन्, वडाबाट दिनुपर्ने सेवा सुविधाहरू दिएका छन्, डे टु डे दिएका छन्, खटिएका छन्, लागेका छन्। कतिपय ठाउँमा योजना चाहिँ के अरे सम्पन्न हुन सकेन, योजना बनाउन सकेन, प्राविधिकहरूका कारणले गर्दा विभिन्न कारणले अप्ठ्यारो भने अब यसलाई कसरी विकास निर्माण काम हामी जाने, यो त हाम्रो दायित्व हाम्रो कर्तव्य भनेर लागेका छन्। तर महानगरमा किन त्यो प्रहार हुन्छ? के वडाले गर्ने कामै महानगर काम होइन र? हो नि होइन। तर त्यो कुरा अनि अर्को कुरा तपाईँको चाहिँ करिब करिब तपाईँको चाहिँ पोखरा महानगरपालिकामा तपाईँको चाहिँ 3 अरबभन्दा बढीको तपाईँ योजना अहिले आएका छन् होइन। तपाईँले हेर्नुहोस्, तपाईँले पोखरामा नाम लिएर साध्य हुन, चाहे तपाईँको लेखनाथका चाहिँ के अरे विकास निर्माणका कुराहरू भयो, के तालतिर जाने के बाटोघाटोको कुरा किन्नुहोस्, तपाईँ चाहे चाहिँ पुनीतारको चाहिँ त्यति वडा जाने बाटोको कुरा किन्नुहोस्, चाहे 25को चाहिँ के जाने चाहिँ सुइखेत जाने चाहिँ नयाँ नयाँ बाटोको कुरा तपाईँ किन्नुहोस्, चाहे तपाईँ अहिले चाहिँ के खानेपानीका लागि चाहिँ पाइप वितरण गरेका पाइपका ठुला ठुला प्रोजेक्टहरू परियोजनाहरूको बारे किन्नुहोस् होइन, कोसेली घर यहाँ बन्दैछन् होइन। यी कुराहरू चाहिँ नभए भने भएको छ नि। तर हामीले गरेको काम, महानगरले गरेको कामलाई हामीले मार्केटमा किन दिन सकेनौँ? यसलाई मार्केटमा किन लान सकेन, मार्केटमा लान किन सकेन र मार्केटमा जानबाट के कुरा रोकेको त नि भन्ने कुरामा मलाई अलिक कता कता मार्केटमा जान सकेन, लान सकेनौँ।
तपाईँलाई लागेको के?
यो प्राविधिक मिस्टेक कहाँबाट हो, कहाँबाट भयो? अथवा महानगरभित्रै कि भित्रैबाट कहीँ कतैबाट अवरोध भयो कि, कहीँ कतैबाट आफूले गरेको काम रोकियो कि, अथवा
ठिकै छ, कहिलेकाहीँ काम त राम्रै गरेका छौँ, सेवा पनि दिएका छौँ भन्ने लाग्ने, तर स्वयं जनप्रतिनिधिको आनी बानी स्वभाव उसले देखाउने विभिन्न सन्दर्भमा होइन, जनताप्रति भेटघाट हुँदाखेरि उसको हावभावले पनि कहिलेकाहीँ समस्या पार्छ क्या र?
त्यो कहिले कहिले त्यसो चाहिँ सुन्नमा आउँछ। अथवा मैले त पटक पटक के भनेको गर्छु भने हामी जनप्रतिनिधि भनेको, हामी वडा अध्यक्ष भनेको होइन, शासक होइन, हामी जनप्रतिनिधि भनेको सेवक हो।
हजुर,
जनताको सेवा गर्नका लागि जनताले 5 वर्षसम्म तिमीले मेरो वडामा, हाम्रो वडामा हामीलाई परेका समस्याका बारेमा, विकास निर्माणका बारेमा, यावत कुरामा, सबै कुरामा र वडाबाट दिने सेवा सुविधाका बारेमा राम्रोसँग काम गर्नुपर्छ है भनेर विश्वासले हामीलाई मत दिएर मतदान गरेर हामी चुनाव जितेर आएका हौँ। त्यसकारण हामी भनेको जनताका सेवक हौँ, जनताले पठाएका प्रतिनिधि पात्र हौँ, विकास निर्माणका लागि, वडाको लागि, ती जनताको लागि। त्यो भावनाले हामी प्रेरित भएर हामीले काम गऱ्यौँ भने जुन तपाईँले भन्नुभयो त्यो समस्या रहन्न कि हामी सेवक हौँ, जनताको सेवक हौँ, जनतालाई काम बनाएका हौँ।
कहिलेकाहीँ एक दुईजना जनप्रतिनिधिले समग्रमा होइन त्यो हिलो छ्याप्ने भनौँ अथवा त्यो खालको परिस्थिति पनि निर्माण हुन्छ होइन।
कहिले कहिले त्यसो सुन्नमा आउँछ, तर त्यो किसिमको वातावरण किन सिर्जना भयो त नि भन्ने कुरा जान्नुपर्छ। कहीँ कतै कुनै क्राइम भयो, कहीँ कतै कुनै घटना घट्यो भने त्यो क्राइम हुनु, घटना हुनुभन्दा घटना किन घट्यो त नि, त्यो अवस्था सिर्जना कसरी भयो त नि, त्यो अवस्था सिर्जना कसले गराएको त नि, के कारणले त्यो अवस्था सिर्जना भयो त नि भन्ने कुरा चाहिँ प्रमुख पात्र चाहिँ हुन्छन्।
तपाईँ र म संवाद गरिरहँदाखेरि अहिले राजनीतिक दलप्रति एक खालको वितृष्णता छ के आम जनमानसमा।
छ छ छ
तपाईँ त फेरि कङ्ग्रेस दलको नेता पोखरा महानगरपालिकामा, स्थानीय तहमा निर्वाचित जति सबै सत्ता पक्षधर हो होइन, त्यहाँ प्रतिपक्ष भन्ने हुँदैन नि।
हजुर हजुर हो, छैन, हुँदैन,
यहाँ दलको नेता किन चाहियो भन्ने प्रश्न गर्नेहरू पनि हुनुहुन्छ हो, के हो तपाईँहरूले जवाफ?
छन् छन् छन्। यो यस्तो तपाईँको चाहिँ दलको नेता किन चाहियो चाहिएन। अब तपाईँको चाहिँ 33 जना वडा अध्यक्ष छन् हो, कार्यपालिका 46 जना छ हो।
हजुर,
त्यो 33 जना वडा अध्यक्ष र 46 जना कार्यपालिकाको बोर्डलाई अनि कसले नेतृत्व गर्ने हो त नि? समन्वयकारी भूमिका कसले गर्ने हो त नि? कसले गर्ने
त्यो त मेयर साहब हुनुहुन्छ, उपमेयर साहब हुनुहुन्छ।
होइन? आफ्नो राजनीतिक दलको तर्फबाट, आफ्नो राजनीतिक दलको तर्फबाट कसले गर्ने त?
ए
सबैलाई फेरि छोडिने त, सबैसँग सल्लाह गर्ने त। त्यसले गर्दाखेरि सबैसँग छलफल गरेर सरसल्लाह गरेर एउटा निचो ल्याउनको लागि एउटा त्यहाँ एउटा प्रतिनिधि रूपमा, एउटा त्यहाँ के अरे सहयोगको रूपमा होइन, अथवा यसलाई के भन्ने, दलको नेता भन्ने, सचेतक भन्ने, समन्वयकारी भूमिका के भन्ने भने त्यसरी हामीलाई चाहिँ दलको नेताबाट भनेर पार्टीबाट हामी निर्वाचित भएर आएपछि नेपाली काङ्ग्रेसको नगर समिति, नेपाली काङ्ग्रेसको जिल्ला समिति र सबै छलफल गरेर यसरी चाहिँ पठाउनु भनेर पठाएको। त्यस कारणले दलको नेता हुनु र नहुनु ठुलो कुरो होइन कि। बरु त के छ भने जिम्मेवारीमा नेतृत्वमा भएन भने त फ्रीले आफ्नो वडामा बसेर काम गर्न सकिन्छ त, बोल्दाखेरि सजिलो हुन्छ नि। कतिपय कुरा जिम्मेवार पदमा बसेर त कुर्सीको महत्त्व, मर्यादा, ओहदाको मर्यादा, पदीय दायित्वलाई सम्झेर बोल्नु पर्दाखेरि कतिपय कुराहरू आफूले आफूलाई सम्हालेर विचार गरेर दायाँ बायाँ हेरेर बोल्नुपर्ने बाध्यता हुन्छन्। चाहे विकास निर्माणको कुरामा तपाईँको चाहिँ योजनामा आउँदाखेरि म जिम्मेवार पदमा बसेर मलाई चाहिँ भएको योजना मलाई यो पनि मलाई ल्याऊ, त्यो पनि मलाई ल्याऊ, अर्को वडाको भन्दा पनि मलाई ल्याऊ, त्यो त मलाई दिँदैन नि।
मेरो वडामा मात्रै ल्याऊ भन्न मिलेन।
त्यो नैतिक म त बाध्य छु नि होइन। आजसम्म मैले 3 वर्ष भयो, 3 वर्ष सकियो, आजसम्म मैले चाहिँ मेरो वडालाई मैले चाहिँ के अरे कुनै पनि वडामा चाहिँ प्रभाव पर्ने गरेर, वडामा असर पर्ने गरेर मैले चाहिँ योजना मैले ल्याउँदिनँ। जति पोखरा महानगरपालिकाबाट वडाको भागमा छुट्याएको हुन्छ होइन, यति यतिको योजना यो भनेर त्यति मैले लिएर म सन्तुष्ट भएर बसेको छु।
ठिक छ, अब समयको अन्त्यमा हामीलाई हेरेर बसिरहनुभएका पोखरा महानगरका बासिन्दा उहाँहरूलाई के भन्नुहुन्छ?
हामी त्यति जानुपर्छ।
तपाईँको वडावासी पनि हुन सक्नुहुन्छ।
अब यस्तो अब चाहिँ अब हामी निर्वाचित भएर आएको चाहिँ 3 वर्ष भयो, करिब 2 वर्ष बाँकी छ। अब 2 वर्षमा तपाईँको त 1 वर्ष त निर्वाचनकै एउटा चाहिँ के अरे अब के अरे हुइम भइहाल्छ। अब हामीले काम गर्नु 1 वर्ष। अब यो 1 वर्षसम्ममा पोखरा महानगरपालिकालाई बनाउनको लागि सबै आफ्नो तह र तबकाबाट जिम्मेवार भएर अगाडि चाहिँ बढ्नु पर्यो, तब मात्र हामीले काम गर्न सक्छौँ। चाहे कर्मचारीको कुरा गर्नु, चाहे तपाईँहरूले जनप्रतिनिधिको कुरा गर्नुहोस्। अब के कतिपय वडामा के छ तपाईँको चाहिँ योजना चाहिँ सम्पन्नै हुन सकेका छैन। कतिपय वडामा के छ कर्मचारी पठाउँछ, कर्मचारी गइदिँदैन होइन, समस्या छ। कतिपय वडामा तपाईँको चाहिँ के अरे सेवाको लागि आएका हुन्छन्, टेबलमा कर्मचारी हुँदैनन् होइन। यी कुराहरूको लागि पनि पोखरा महानगरपालिकाले एउटा चाहिँ राम्रोसँग सोचेर विचार गरेर कार्यक्रम गर्नुहुन्छ। कतिपय ठाउँमा के हुन्छ अब अहिले के स्वास्थ्यमा समस्या छ अहिले। स्वास्थ्यमा चाहिँ हामी के गरौँ, करारका कर्मचारी निकालिसकेपछि स्वास्थ्यमा अहिले चाहिँ एउटा स्वास्थ्य कर्मचारीले दुईवटा स्वास्थ्य कर्मचारीले त्यत्रो स्वास्थ्य सेवा केन्द्र चाहिँ चलाएर बस्नुपर्ने अलिक अवस्था छ होइन। र कर्मचारी पनि अहिले चाहिँ अभाव छन् होइन, प्राविधिकहरू समस्या छन्, इस्टिमेट गर्न गाह्रो छ होइन। के तपाईँको चाहिँ बेरोजगार आउँछ, बेरोजगार आएपछि चाहिँ काम गर्न गाह्रो छ। अर्को समस्या के छ भने योभन्दा पहिला म यो कुर्सी आएर बस्नुभन्दा पहिला फलाना कुनै अमुक व्यक्तिले गरेको यो योजना हो, यो योजना मैले गर्नु हुँदैन भन्ने महानगरपालिकामा यो सबैभन्दा खराब एउटा ट्रेन्ड चाहिँ यो छ। कुनै एउटा व्यक्ति ABCD भन्ने कुनै एउटा व्यक्ति कुनै ओहदामा कुनै पदमा छन्, प्राविधिक भएर बसेका छन्, त्यो व्यक्तिको दुर्घटना हुन सक्ला, के हुन सक्ला, सोह्र हुन सक्ला, विदेश जान सक्ला, कहीँ जान सक्ला होइन। अनि उसले गरेको काम, उसले गरेको योजना मैले गर्नु हुन यसरी हात माझेर बस्ने हो भने त्यो कुर्सी के काम लाग्यो? त्यस कारणले गर्दा यसका विषयमा मैले चाहिँ के अरे सम्बन्धित फाँटका चाहिँ महाशाखा प्रमुखहरूसँग, प्रमुख प्रशासकीय अधिकारीसँग, मेयर साहबसँग मैले पटक पटक कुरा गरेको छु। यसरी सहज किसिमको वातावरण सिर्जना भयो भने महानगरमा कुनै विवाद हुन, द्वन्द्व हुँदैन होइन। पठाएको ठाउँमा कर्मचारी गइदिने, खुरुखुरु काम गरिदिने होइन। अप्ठ्यारो छ भने कानुनी रूपमा यो काम यो कारणले अप्ठ्यारो छ है हजुर भनेर जनप्रतिनिधिलाई होइन, अध्यक्षलाई, सदस्यलाई, मेयरलाई, त्यहाँ आउने सेवाग्राहीलाई यो कारणले अप्ठ्यारो है हजुर भन्दा भने उसले चित्त बुझाउँछ नि। तर रुखो स्वरले भने यो हुँदैन, हुँदैन त, के कारणले हुँदैन त नि, यो कारणले हुँदैन तपाईँको चित्त बुझ्दो कारण दिनु पऱ्यो कि।
चित्त बुझ्दो कारण दिनु पर्यो।
त्यो भने कहाँ विवाद हुन्छ भने कि तपाईँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ पोखरा महानगरपालिका वडा नम्बर 2 का अध्यक्ष एवं नेपाली कङ्ग्रेस दलका नेता दिवसमान प्रधानसँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। तिनजेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।